ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुशशि भूमिसुतो बुधस्य गुरुश्च शुक्रः शनिराहुकेतव कुर्वन्तु सर्वे मम सुप्रभातम्।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्रः शनिराहुकेतव कुर्वन्तु सर्वे मम सुप्रभातम्।
नमस्कार, जय श्री राधेश्याम। कृष्ण जमरकट्टेल युट्युब च्यानलबाट हरेक दिन प्रसारण हुँदै आइरहेको आजको तपाईको आजको राशिफलको यो आज अर्को नयाँ श्रृङ्खलामा म कृष्ण प्रसाद जमरकट्टेल मेरा समादरणीय, वन्दनीय तथा पूजनीय आत्मीय जनहरूप्रति सबैमा हार्दिकताका साथमा जय श्रीमन्नारायण, जय श्री राधे कृष्ण अर्पण गर्दछु। आज पनि फेरि यहाँहरूसँग भलाकुसारी गर्ने उद्देश्यले यहाँहरूको समीप खोज्दै खोज्दै म आजको राशिफल मार्फत यहाँहरू समक्ष आइसकेको छु। कृपया मेरो यो प्रयासलाई, मेरो यो यहाँहरूसँग जोडिने जुन प्रयास छ यसलाई अन्तिमसम्म हेरेर स्वस्थ प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथसाथमा कृष्ण जमरकट्टेल युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिनुहुनेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। यहाँहरूले जुन किसिमको माया, प्रेम र सद्भाव अर्पण गरिरहनु भएको छ मलाई, यो नै मेरा लागि अत्यन्तै फलदायी रहेको छ र यही क्रियाकलापहरू आगामी दिनहरूमा पनि रहनेछन् भन्ने मैले पूर्ण विश्वास लिएको छु। यही विश्वास सँगसँगै, यही अनुरोध सँगसँगै अब म ढिलो नगरिकन आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। तपाईँ हामी सबैको आजको दिन कस्तो रहनेछ भन्ने बारेमा ग्रह गोचरको आधारमा तयार पारिएको विश्लेषणात्मक प्रस्तुति आजको राशिफलको म आरम्भ गर्न गइरहेको छु। आजको राशिफलको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल पौष महिनाको 18 गते शुक्रबार, तदनुसार जनवरी 2 तारिक सन् 2026, नेपाल सम्बत 1146। आज पौष शुक्ल पक्षको चतुर्दशी तिथि। चन्द्रमा बिहान 8:57सम्म वृष राशिमा रहनेछन् भने त्यसपछि मिथुन राशिमा रहनेछन् मृगशिरा नक्षत्रमा। विष्कुम्भादि योग अन्तर्गत आज शुक्ल योग रहेको छ भने गरकरण रहेको छ। आनन्दादि योगमा मानस योग रहेको छ। सूर्य उदय बिहान 6:57 हुनेछ भने सूर्यास्त साँझ 5:19 हुनेछ। यो त भयो आजको राशिफल। अब आजको राशिफल, अब यो आजको पञ्चाङ्ग सँगसँगै अब म आजको राशिफल आरम्भ गर्न गइरहेको छु। तपाईँ हामी सबैको आजको दिन के कस्तो भएर बित्नेछ भन्ने बारेमा जुन विश्लेषणात्मक प्रस्तुति आजको राशिफलमा आरम्भ गर्न गइरहेको छु। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आज धन, विद्या तथा वैभवले भरिपूर्ण हुने समय छ। दृढ इच्छा शक्तिका कारण आँटेका कामहरू पूरा हुनेछन् भने दाजुभाइसँग सुमधुर सम्बन्ध कायम रहनेछ। आज गलत स्थानमा धन खर्च पनि हुन सक्छ। मनमा नास्तिक भावना वृद्धि हुने देखिन्छ भने अध्ययन अध्यापनमा आज राम्रै प्रगति हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज उत्तम खालको समय छ। सभा समारोहमा उच्च सम्मान प्राप्त हुन सक्छ भने बोल्ने कलाको विकास हुनाले बौद्धिकताको क्षेत्रमा उल्लेख्य प्रगति हुने देखिन्छ। माता पितासँग सामान्य मनमुटाव रहन सक्छ। स्वास्थ्यमा केही खराबी हुने देखिन्छ। त्यस्तै आज तपाईको लागि पढाइ लेखाइमा मन जानेछ भने दाम्पत्य सुख प्राप्त हुने समय रहेको छ।
मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज भाग्योदयको समय छ। लगानीका क्षेत्रहरू विस्तार हुँदै जानेछन् भने शरीरमा चमकता, बौद्धिकतामा निखारपन र बोलीमा शालीनता आउने समय आज रहेको छ। पति पत्नीको सहयोगले रोकिएका कामहरू बन्ने समय छ। दाजुभाइमा सामान्य मनमुटाव रहन सक्छ भने प्रियजनसँग भेटघाट र भलाकुसारी पनि नहोला भन्न सकिँदैन। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज दिनको पूर्वार्धको तुलनामा उत्तरार्धमा केही समस्याहरू पर्न सक्छन्। विशेष अवस्थामा दिएको निर्णय विवादमा पर्न सक्छ। सापट्टि दिएको धन फिर्ता हुन गाह्रो हुने देखिन्छ भने बोलीको गलत अर्थ लाग्नाले आफैलाई घाटा हुन सक्छ। पढाइ लेखाइ मध्यम रहनेछ। विरोधीहरू सक्रिय भएर लाग्न सक्नेछन् भने महत्त्वपूर्ण वस्तु आज तपाईँको हराउन पनि सक्छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि आजको दिन बलवान छ। आजको शुभ समाचारले भाग्य चम्कन सक्छ। त्यस्तै पढाइ लेखाइमा पुरस्कार तथा मान सम्मान प्राप्त हुने समय छ भने आर्थिक धार्मिक आस्थातर्फ मन जानेछ। विरोधीहरू पनि तपाईँको समर्थन गर्नेछन्। त्यस्तै आज तपाईँको लागि सामान्य चोटपटक वा सवारी साधनमा क्षति हुन सक्छ। सचेत रहनुहोला। पढाइ लेखाइ आज तपाईँको अब्बल रहनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि मातृभूमिप्रतिको प्रेमले तपाईँलाई बढी कर्मशील बनाउन सक्छ। ठेक्कापट्टा आदि व्यवसायमा राम्रो आम्दानी लिन सक्नुहुनेछ। राज्य तथा समाजबाट लाभ लिने समय आएको छ भने वैदेशिक रोजगारीमा रोकिएका काम बन्न सक्छन्। तपाईँको लागि आज दाम्पत्य जीवनमा सामान्य उतार चढाव आउन पनि सक्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि धार्मिक तथा परोपकारी भावनाले मन एकोहोरिन सक्छ। आज नबोलेरै जितिने समय छ। कहीँ कतैबाट उपहार सामग्री प्राप्त हुन सक्छ भने डुब्नै लागेको धन हात पर्न सक्छ। प्रयास गर्नुहोला। आय आर्जनको क्षेत्र राम्रो रहनेछ। सन्तान तथा दाम्पत्य सुख प्राप्त गर्न सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि मध्यम खालको समय छ। आम्दानीका बाटाहरू प्रशस्त भए पनि खर्च पनि उत्तिकै हुने देखिन्छ। राम्रो बोल्दा पनि नराम्रो पर्न सक्छ भने साथीभाइमा वाद विवाद पर्न सक्छ। मुद्दा मामिलामा आज हार स्वीकार गर्नुपर्ने देखिन्छ। त्यस्तै आज तपाईँको लागि स्वास्थ्यमा केही समस्या आए पनि पति पत्नीबीच राम्रो सम्बन्ध रहन सक्छ। पढाइ लेखाइमा खासै मन जाने छैन। धनु राशि। धनु राशि हुनेहरूको लागि फलदायी समय छ। पारिवारिक मिलनको योग रहेको छ। लगानीमा सही प्रतिफल प्राप्त गर्नाले मन आनन्दित रहनेछ। प्रेमी प्रेमिकाबीच सुमधुर मिलन हुने समय आएको छ। निजी तथा सरकारी जागिरमा पदोन्नति हुने देखिन्छ भने स्वास्थ्यमा सुधार आउनेछ र चल अचल सम्पत्तिमा केही हानि नोक्सानी पनि हुन सक्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि बिस्तारै बिस्तारै समय खराब चल्दैछ। नराम्रा साथीको सङ्गत हुन सक्छ। अनावश्यक विवादमा परिन पनि सक्छ। मनमा क्रोध र ईर्ष्याले ठाउँ पाउँदा आफन्तहरू पनि टाढा हुन सक्छन् भने आम्दानीको क्षेत्र राम्रो रहनेछ। पढाइ लेखाइ मध्यम चल्नेछ भने सामान्य चोटपटक लाग्न सक्छ। यात्रामा सावधानी अपनाउनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि भाग्योदयको समय छ। समाजमा मान सम्मान तथा उच्च पद प्राप्त हुन सक्छ। लगानीका क्षेत्रमा राम्रो प्रतिफल लिनुहुनेछ भने पढाइ लेखाइमा पुरस्कार तथा सम्मान पाइने समय छ। स्वास्थ्यमा क्रमिक सुधार हुँदै जाने देखिन्छ। मध्याह्नतिर शुभ समाचार सुन्नाले आजको दिन सुखद भएर बित्नेछ। दाम्पत्य सुखको समय छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि भौतिक सुख सुविधामा धेरै समय बित्ने देखिन्छ। साना तथा मझौला लगानीमा राम्रो प्रतिफल हासिल गर्नुहुनेछ भने जग्गा जमिनको कारोबारमा राम्रै सफलता हात लाग्ने देखिन्छ। पढाइ लेखाइमा उच्च प्रगति हुनेछ भने पति पत्नीमा सामान्य मनमुटाव रहला। त्यस्तै पारिवारिक स्वास्थ्यमा केही समस्या आउन सक्छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा जे जस्तो भनिए पनि सद्विचार, सच्चिन्तन र सत्कर्मद्वारा आफ्नो समयलाई राम्रो बनाउनु तपाईँ हामी सबैको कर्तव्य हो। यही अनुरोध गर्दै मेरो यो प्रयासलाई अन्तिमसम्म हेरिदिनु भएकोमा समस्त समादरणीय मेरा प्रियजनहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै म आजको श्रृङ्खलाबाट बिदा माग्न चाहन्छु। फेरि अर्को श्रृङ्खलामा प्रस्तुत हुनेछु। सबै सबैमा जय श्री कृष्ण, जय श्री राधेश्याम।